हिजोका दिनमा पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन 1 देखि 3 दिन, 4 दिन, 5 दिनसम्म लाग्थ्यो भने अहिले 15 दिन लागिरहेको छ। यो केसमा चाहिँ पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउनको लागि धेरैजना मान्छेहरूले 10,000, 15,000, 20,000 असुलिरहेको र भित्रभित्रै सेटिङमा काम भइरहेको भन्ने हामीले बुझ्न पाएका छौँ। धेरैजना म्यासेज पनि गर्नुभएको छ हामीलाई। अब यहाँनिर हिजोका दिनमा पासपोर्टमा त्यस्तो भयो, हामीले स्वीकार्छौँ। श्रम लिने केसमा पनि हुन्छ। नेपालको अधिकांश सरकारी अफिसबाट चाहिँ यस्तो बिचौलिया मार्फत ठुलो रकम असुलेर कारोबार हुन्छ भन्ने कुरा चाहिँ यो तितो यथार्थ नै हो। अब यो केसमा चाहिँ अहिले आएर पुलिस क्लियरेन्स सर्टिफिकेटमा पनि यो चिज दोहोरियो, यो चिज सुन्न पाइयो भन्दाखेरि चाहिँ एकदमै दुःख लागेको छ। यो कोही मान्छेहरू जो नेपाल पुलिससँग चाहिँ आबद्ध हुनुहुन्छ, पुलिस क्लियरेन्स सर्टिफिकेट डिपार्टमेन्टमा हुनुहुन्छ, उहाँहरूले चाहिँ प्लिज आफ्नो धर्म राम्रोसँग निभाइदिनु होला। तपाईँहरूमाथि लागेको आरोप झुटो प्रमाणित होस् है। पुलिसप्रति हाम्रो धेरै ठुलो भरोसा हुन्छ क्या। कोही मान्छेले भन्दा मैले त पताउँदिनँ होइन, मलाई अझैसम्म पनि पत्ता लागेको छैन, तर मान्छे अहिले पनि भनिरहेछन्, फेरि हावा नचली पात त हल्लिएन होला भन्ने पनि लाग्छ फेरि होइन। अनि यो केसहरू हेर्दाखेरि चाहिँ फेरि एप्लिकेसन यति धेरै छ भने पुलिस हेडक्वार्टरले चाहिँ यही खालको स्टाफहरूलाई चाहिँ एलोकेट गरेर उहाँहरूले अलिक छिटो गरिदिनु पर्यो। सरकारसँग हाम्रो अपेक्षा भने चाहिँ के हुन्छ भन्दा छिटो सर्भिस डेलिभरी होस् क्या। जनताले केही चाहिएकै छैन होइन। म कतै जानु छ, अर्जेन्ट काम गर्नुपर्ने छ, एउटा पुलिस क्लियरेन्स सर्टिफिकेट चाहिएको छ, पुलिस क्लियरेन्स सर्टिफिकेट नभए मैले कतै केही जब नपाउला, कतै विदेशको मेरो भिजा नलाग्ला, त्यो केसमा छिटो भइदियोस्। हिजोका दिनमा यहाँ केही पनि कम्प्लेन गर्ने आधार थिएन, किन भन्दा सबै चिज स्मुथली चलिरहेको थियो। अहिले चाहिँ बिचौलियाहरूको प्रवेशसँगै यो चिजहरू भइरहेको छ होइन। अब बिचौलियाको प्रवेशसँगै उनीहरूले स्क्याम गर्न खोजिरहेको हो, थाहा छैन, कोही मान्छेले भड्काउन, पुलिसको रेपुटेसनलाई बिगार्न हो, थाहा छैन। तर मार्केटमा चाहिँ हल्लाहरू एकदमै चलिसक्यो। 15-20 हजार रुपियाँ चाहिँ लिएर पुलिसको रिपोर्ट आइरहेछ भन्ने सुनियो। प्लस हामीलाई पनि शङ्काको बाटो कहाँनिर भयो भन्दाखेरि 15 दिनदेखि पुलिस क्लियरेन्स सर्टिफिकेटको सिस्टममा चाहिँ अप्लाई गरे अझसम्म एप्रुभ भएको छैन। त्यसले गर्दा शङ्काको बाटो चाहिँ अहिले दिइरहेको छ। यो चाहिँ हम्बल रिक्वेस्ट हो नेपाल पुलिसप्रति, तपाईँहरू अरू म्यान पावर थप्नुहोस्, अलिक छिटो काम गरिदिनुहोस्। पुलिसप्रतिको भरोसा टुट्यो भने चाहिँ फेरि अलि मजा आउँदैन नि त है। हामीले चाहिँ अझै विश्वास गरिरहेछौँ नेपाल पुलिसले त्यस्तो गर्दैन। त्यहाँभित्रको सरहरू एकदमै इमान्दार हुनुहुन्छ। हामी आशा गर्छौँ एकदम छिटो गरिदिनु होला। Thank you so much.